आम लगानीकर्ताहरूले राष्ट्र ब्याङ्कमा यो गभर्नरको बहिर्गमन हुँदाखेरि किन खुसी मनाएका छन् त?
कसैले धाएर कुनै ग्रुपले बार्गेनिङ गरेको भरमा गभर्नर लिएर आउनु भयो भने अबको यो बजारको आवाज भनेको तपाईहरूलाई पनि धेरै महँगो पर्छ।
अब गभर्नर नियुक्तिमा पार्टीको झोले राख्ने चाहिँ प्रक्रिया चल्यो होइन, राखियो। त्यसले गर्दा अब आर्थिक रूपले हाम्रो देश अब भड्खालोमै हाल्ने काम भयो।
लगानी मैत्री वातावरण नभएर आफ्नो लगानी गुमेपछि कङ्गाल भएर सडकमा विभिन्न आन्दोलनहरू गरेर हिँड्नुपर्ने अवस्थादेखि लिएर कतिपय हाम्रा लगानीकर्ता साथीहरूले त ज्यानैसम्म पनि गुमाउनु परेको अवस्था सर्वविदितै छ।
निधारमा कालो टिका लगाएर आउनुभयो। आउने गभर्नरले सी ग्रेड होइन ए ग्रेडमा लिएर आउनुपर्छ र देशलाई चाहिँ नि उज्यालो नीति ल्याउनुपर्छ।
बिचौलियाले पैसा दियो भन्दैमा चाहिँ नसक्ने काममा चाहिँ हात नहाल्नु होला, त्यही भन्न चाहन्छु।
5 वर्षको कार्यकालमा 4 वर्षसम्म उहाँले बजारलाई पुरै रिसेसन मन्दीको रूपमा राख्नुभयो।
आउट है, एम आउट।
जसले पुँजी बजारलाई माया गर्छ त्यसैलाई इन गरौँ।
नमस्कार सबै उपस्थित साथीहरूमा। आज हामी यहाँ किन आयौँ भन्ने कुरा त सबैलाई अवगतै होला है। आज राष्ट्र बैंकका गभर्नर जो महाप्रसाद अधिकारी हुनुहुन्छ, उहाँको अन्तिम कार्यकालको अन्तिम दिन हो। आज उहाँ बिदा हुँदै हुनुहुन्छ। उहाँ आज बिदा हुँदै गर्दाखेरि चाहिँ त्यही खुसियालीमा, वास्तवमा भन्यो भने त बिदा हुँदाखेरि अलि बियोको चाहिँ अलि दुःखद अलिकति हुनुपर्ने ठाउँ हामी चाहिँ खुसी भएका छौँ। त्यही खुसियालीमा चाहिँ हामी यहाँ भिरकुटी मण्डपमा लगानीकर्ताहरू सबै जम्मा भएर दीपावली गर्ने कार्यक्रम छ हाम्रो। त्यो दीपावली मैनबत्ती बालेर दीपावली गर्नको लागि यहाँ उपस्थित भएका छौँ। र अब अनि यो गभर्नरको जुन कार्यकालमा झन्डै विगत 4 वर्षदेखि लगानीकर्ताहरूले यो झेल्दै आएका जुन पीडा, जुन एक किसिमको दुःख थियो, जुन तनाव थियो, त्यो तनाव चाहिँ अब त्यो तनावबाट हामी मुक्त हुँदैछौँ। त्यही खुसियालीमा हामी आज यहाँ उपस्थित भएका छौँ दीपावली मनाउनको लागि। अनि त्यही गभर्नरको नीतिको कारणले हाम्रा साथीहरूले अनाहकमा धेरैले ज्यान गुमाए, धेरैका चाहिँ नि डिभोर्स भए, धेरै चाहिँ यहाँ डिप्रेसनमा, धेरै चाहिँ नि मनोरोगी भए। उसको कारणले धेरैको घरबार बिग्रेको अवस्था छ। त्यो अब बिग्रिँदैन। अब आउने गभर्नरले उसको भन्दा राम्रो गरोस् भन्नको लागि त्यो एउटा सन्देश दिनको लागि पनि हामी यहाँ दीपावली मनाउन यहाँ उपस्थित भएका छौँ। अब यसै गरी धेरै साथीहरूले हाम्रो आँखा अगाडि हामीले देख्यौँ, भोग्यौँ, हाम्रो साथीहरू धेरै मरे, हामी चाहिँ जिउँदै मऱ्यौँ, उनीहरू मरेर उन्मुक्ति पाइहाले, हामी चाहिँ अहिले पनि जिउँदै मरिरहेका छौँ। हामीले हाम्रो घर खेत राखेर हामी लगानी गरेर केही हुन्छ कि भनेर यो देशमा हामी विदेश नगएर यहाँ हाम्रो देशमै केही गरौँ भनेर बसेका थियौँ। तर यो गभर्नरको नीतिको कारणले हामीले केही पनि गर्न सकेनौँ। र अनि यो ऋणकै कुरामा हामीले ऋण धन गरेर लिँदाखेरि राष्ट्र ब्याङ्कको नीतिले चाहिँ बैङ्कलाई चाहिँ फसाउने, उसलाई मोटाउने, ऋणीहरूलाई मार्ने काम गरेको छ यो विगतमा। र अनि अहिलेको अवस्था भनेको ऋण लिन मान्छे डराइरहेका छन्। हामीले त लियौँ, हामी त फस्यौँ, अब ऋण लिन मान्छे डराइरहेका छन् र ऋण लिएकाले पनि ब्याज तिर्ने अवस्था छैन। अहिले ब्याज तिर्न सकिरहेका छैनन्। सबै चाहिँ नि आफ्नो व्यवसाय, उद्योगी व्यवसायी जो लगानीकर्ताहरू चाहिँ आफ्नो व्यवसायबाट पलायन भएर उमेर भएका विदेश गइरहेका छन्, उमेर नहुने यहाँ आफ्नो टाउकामा हात राखेर बसेका छन्। अब आउने जुन अब यो गभर्नरपछि आउने गभर्नरले चाहिँ यो नीतिहरू महाप्रसाद अधिकारीको जस्तो नीति नल्याएर राम्रो नीति ल्याएर चाहिँ देशको यो अहिले बिग्रतो आर्थिक अर्थतन्त्रलाई चाहिँ सुदृढ बनाउन सक्छन् र यो देशले चाहिँ समृद्धिको बाटो एउटा समात्न सक्छ भन्ने हामी लगानीकर्तालाई एउटा आश लागेका पनि यहाँ अब हामी उपस्थित भएका छौँ। र अब यो गतिविधि नहोस् भन्नको लागि एउटा सन्देश दिनको लागि अब आउने गभर्नरलाई पनि यस्तै किसिमको सन्देश दिनको लागि पनि हामी यहाँ दीपावली मनाउँदैछौँ। र यसरी देशको अर्थतन्त्र नै बिगार्ने, देशको चाहिँ यो अर्थतन्त्र नै धराशायी बनाउने जुन गभर्नरको नीतिबाट भएको छ, यस्तो नीति अब आउने गभर्नरले नल्याओस् भन्नको लागि पनि यहाँ हामी उपस्थित भएका छौँ। यति भन्दै अब हाम्रा यहाँ साथीहरूको सबैको आफ्आफ्नो धारणाहरू यहाँ सुन्छौँ र अनि यो हावा बन्द भइसकेपछि अनि हामी यहाँ मैनबत्ती बालेर एउटा दीपावली मनाउँछौँ।
साथीहरूमा नमस्कार। विशेष गरी नेपालमा चाहिँ गभर्नरले लिएको खराब नीतिका कारणले गर्दा हजारौँ लगानीकर्ता साथीहरू विक्षिप्त भएको अवस्था छ। आज गभर्नरले को विदाई हुँदै गर्दा हामी लगानीकर्ताहरू खुसी भएका छौँ। नेपालमा केही गरौँ, मानिसहरू चाहिँ विदेश पलायन भएको अवस्थामा नेपालमा कुनै सम्भावना छैन भनेर धेरै मान्छेहरूले भनिरहेको परिस्थितिमा नेपालमा केही सम्भावना छ, नेपालमा केही गर्नुपर्छ भन्ने सोच राखेर लगानी गर्ने साथीहरूमा चाहिँ अहिले पीडा विगत 4 वर्षदेखि थपिरहेको अवस्थामा अब आउने गभर्नरले कमसेकममा नेपालमा लगानी गर्नको लागि उत्साहजनक वातावरण गरिदिनको लागि चाहिँ हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो सन्देश हो, खराब काम गर्दा, खराब नीति ल्याउँदाखेरि चाहिँ नेपालमा बस्ने जनताहरू, नेपालमा लगानी गर्ने मानिसहरू पनि दुखी हुँदो रहेछन् र बिदाई हुँदै गर्दा चाहिँ दुःख हुने बेलामा चाहिँ मोमबत्ती बालेर खुसियाली मनाउँदो रहेछन् भन्ने खालको चाहिँ आगामी गभर्नरहरूले पनि बुझ्न जरुरी छ। उहाँहरूले चाहिँ यस्ता लगानीकर्ताहरूलाई प्रमोट गरेर चाहिँ यो देशमा बस्ने वातावरण, यो देशमा लगानी गर्ने वातावरण, यो देशलाई चाहिँ एउटा समृद्ध बनाउने वातावरण निर्माण गर्नको लागि चाहिँ अबको गभर्नरले पनि चासो दिनुहुनेछ भन्ने अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार सबै लगानीकर्ता साथीहरूमा। आज हामी सेयर बजारका साथीहरू यो छोटो समयमा भेला भएर सेयर बजारको बारेमा जुन किसिमको एउटा पीडा भयो त्यसलाई अबका दिनमा चाहिँ त्यो पीडा भोग्न नपाइयोस् भन्ने उद्देश्यका साथ भेला भएका छौँ र मलाई पनि खबर गर्ने साथीहरूलाई र साथीहरू जो हुनुहुन्छ धन्यवाद। अहिले जाँदै गर्नुभएका गभर्नर श्री महाप्रसाद अधिकारीज्यूको यो 5 वर्ष कार्यकालमा नेपालको पुँजी बजारले धेरै आरोह अवरोह पार गर्यो र लगानीकर्ताहरू अत्यन्तै प्रताडित भए। यसले लगानीकर्ताहरूलाई मात्रै नोक्सानी गरेन, मलाई जहाँसम्म लाग्छ देशकै आय स्रोतमा पनि यसले धेरै ठुलो असर पारेको हुनुपर्छ र यो क्षेत्रलाई राष्ट्र ब्याङ्कका नीति नियमहरूले र त्यसका समीक्षाहरूले यो बजारलाई खुम्च्याएर अगाडि बढाएको जस्तो देखिन्छ। र अब आउने गभर्नर जो हुनुहुन्छ यसरी यो पुँजी बजारलाई जसले पुँजी सङ्कलन गर्छ देशको अर्थतन्त्रको लागि, आर्थिक विकासको लागि, आर्थिक समृद्धिको लागि, त्यो क्षेत्रलाई प्रताडित गर्ने खालको गभर्नर नियुक्ति नहोस् भन्ने हाम्रो मुख्य चाहना हो। कुनै व्यक्ति या विशेष या कुनै व्यापारीको लागि कुनै पनि व्यक्ति गभर्नरको रूपमा हामीले देख्न नपरोस्। सरकारले एउटा निष्पक्ष र अर्थतन्त्रलाई सुदृढ बनाउन सक्ने खालको गभर्नरको नियुक्ति होस् र यसरी जुन जाँदै गरेको गभर्नरज्यूको जुन क्रियाकलापले, राष्ट्र ब्याङ्कको जुन क्रियाकलापले आज लगानीकर्ताहरू जसरी पीडित भएका छन्, सुनिन्छ लगानीकर्ताहरूकै कारणले यस्तो भएको छ भन्ने कुरा हामी स्वीकार गर्न चाहन्छौँ। हामीबाट भएका कमी कमजोरीहरू छन् भने हामीले बजारमा निश्चय पनि सुधार गर्नुपर्छ, यसमा दुई मत छैन। तर यो बजारमा लगाइएका अनेकन किसिमका क्यापहरूले गर्दाखेरि आज लगानी सङ्कुचित भएको छ, लगानी गर्ने वातावरण छैन। यसले के देखाउँछ भने कि त राष्ट्र ब्याङ्कले त्यस्ता खालका संस्थाहरूलाई सूचीकृत हुनबाट बन्देज गर्नु पर्यो या राष्ट्र ब्याङ्कले नियमन गर्दाखेरि कुनै व्यक्ति या संस्थालाई इन्डिभिजुअल रूपमा नहेरिकन समग्र सिस्टमको चाहिँ अनुगमन गर्नु पर्यो। कुनै व्यक्ति विशेषलाई या संस्थालाई हेर्दाखेरि आज धेरै संस्थाहरू चाहिँ फन्डामेन्टल हिसाबले नै कमजोर छन् भन्ने कुरो छ। सायद मलाई लाग्छ ती क्षेत्रहरू राष्ट्र ब्याङ्ककै अनुगमनको दायराभित्रका संस्थाहरू होलान्। त्यो हुइन्जेल राष्ट्र ब्याङ्क आफू पन्छिने, त्यस पछाडि लगानीकर्ताहरूको कारणबाट यसो भयो भन्ने हो भने अबको दिनमा आउने गभर्नरले यस्ता विषयमा धेरै सोच्नुपर्छ र सरकार, मुख्यतः म के भन्न चाहन्छु भने सरकारले यसमा गम्भीर भएर सोच्नुपर्छ। कसैले धाएर कुनै ग्रुपले बार्गेनिङ गरेको भरमा गभर्नर लिएर आउनुभयो भने अबको यो बजारको आवाज भनेको तपाईँहरूलाई पनि धेरै महँगो पर्छ। त्यसकारण अब गभर्नर नियुक्ति गर्ने कुरामा धेरै ध्यान दिन हुन अनुरोध गर्दै म यही सन्देश दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म महेश रिजाल लगानीकर्ता है। अब जसरी अब गभर्नर नियुक्तिमा पार्टीको झोले राख्ने चाहिँ प्रक्रिया चल्यो होइन, राखियो, त्यसले गर्दा अब आर्थिक रूपले हाम्रो देश अब भड्कालोमै हाल्ने काम भयो होइन। अब चाहिँ अब यस्तो हामी सबै लगानीकर्ताहरू यति प्यानिक भयौँ कि हजुरको धेरैको सडक बाससम्म भयो कि कतिको अघि भनिसक्नुभयो जस्तो अब आत्महत्यादेखि लिएर डिभोर्ससम्मको घटनाहरू भयो। यसले गर्दा ओभरअल इकोनोमीलाई एकदम नराम्रोसँग चाहिँ असर गर्यो। अब आउने गभर्नर पनि के देखिरहेको छ भनेपछि हजुरको त्यो उमेर हददेखि लिएर शैक्षिक योग्यतासम्म चाहिँ परिवर्तन गर्ने काम रातारात भएको छ हेर्नुहोस् होइन।
अनि म यहाँबाट के सन्देश दिन चाहन्छु भनेपछि सरकारलाई त्यो अब मौद्रिक नीति भनेको कुन चराको नाम हो अथवा कुन मुसाको नाम हो भन्ने कुरा थाहा नभएको मान्छेलाई गभर्नरमा नल्याइयोस्। हेर्नुहोस्, अहिले हाम्रो देश अहिले ग्रे लिस्टमा गएको छ। ग्रे लिस्टबाट हामीहरूले चाहिँ ग्रिन लिस्टमा लग्नुपर्छ, ब्ल्याक लिस्टमा लग्ने काम नगरियोस्। अब उहाँले पनि अब आउने मान्छेले पनि के चाहिँ विचार गर्नुपर्छ भन्दाखेरि भोलि म आएर 5 वर्षपछि म जाँदाखेरि मेरो पनि चाहिँ बहिर्गमनको खुसियालीमा चाहिँ यसरी दीप प्रज्वलन होला कि भनेर 10 चोटि सोच्न आग्रह गर्दै सरकारलाई पनि अनि के अनुरोध गर्दछु भनेपछि कति कमिसन कुन चाहिँ दलालहरूले को उठाएको छ कति भनेर हामी लगानीकर्ताहरूले नजिकबाट निहालिरहेका छौँ, हामी सबै जानकार छौँ। त्यस विषयमा याद गर्नुहोला, विस्फोट हुन बाँकी छ, विस्फोट भयो भने कोही पनि यहाँ रहन सक्ने छैन। र नयाँ आउने गभर्नरलाई पनि के शुभकामना दिन चाहन्छु भनेपछि यो ग्रे लिस्टबाट हजुरको काँधमाथि ग्रिन लिस्टमा चाहिँ उठाउने चाहिँ ठुलो जिम्मेवारी छ। यो सक्छु भन्ने चाहिँ आएर चाहिँ आँट गर्नुहोला, नसक्ने चाहिँ हात उठाएर बरु बिचौलियाले पैसा दियो भन्दैमा चाहिँ नसक्ने काममा चाहिँ हात नहाल्नु होला, त्यही भन्न चाहन्छु।
चाहिँ जुन इलेक्ट्रिसिटी कन्जम्सनको बेसलाई हामी माथि ल्याउन सक्छौँ नि त। धेरै चिजहरू छ, जस्तै हामी चाहिँ इन्फ्रास्ट्रक्चरमा काम गरौँ होइन। अब तपाईँको पेट्रोल खर्च गर्ने गाडी चाहिँ सब चाहिँ घर घरमा किन दिनु पर्यो? यो त खालि बिचौलियालाई चाहिँ कमिसन पोसाउने काम मात्रै हो। हामी के गरौँ भने हामी इलेक्ट्रिक इन्फ्रास्ट्रक्चरमा जाउँ न, पब्लिकलाई इन्स्योर गरौँ गभर्मेन्टले होइन कि हामीलाई ट्रान्सपोर्टेसनको चाहिँ फेसिलिटी सरकारले दिइरहेछ होइन। अब त्यसको लागि चाहिँ इलेक्ट्रिक भेहिकलहरू चाहिँ पब्लिक भेहिकलहरू चाहिँ हामी इन्स्योर गरौँ होइन। जस्तै तपाईँको अब मेट्रोहरू ल्याउँ होइन, त्यसले तपाईँको इलेक्ट्रिक कन्जम्सनलाई बढाउँछ क्या। अनि अर्को कुरा हामी चाहिँ ग्यासको जुन कन्जम्सन छ त्यसलाई डिस्करेज गरौँ। त्यसपछि चाहिँ हामी ल्याउँ के भने इलेक्ट्रिक इक्विपमेन्टहरू ल्याएर चाहिँ घरमा चुलोलाई चाहिँ ग्यासबाट चाहिँ हामी इलेक्ट्रिकमा कन्भर्ट गरौँ न होइन। त्यसो गऱ्यो भने हामीले चाहिँ इलेक्ट्रिकको जुन हाम्रो इलेक्ट्रिसिटीको बेसलाई चाहिँ 5000 मेगावाटको कन्जम्सन चाहिँ हामी कहाँ नै बनाउन सक्छौँ। त्यति गऱ्यो भने के हुन्छ भने जस्तै तपाईँको फरेन करेन्सी बाहिर नजाने भयो होइन, हाम्रो पैसा यहीँ घुमिराख्ने भयो नि त, इकोनोमी त्यसै चल्छ क्या।
यहाँ उपस्थित सम्पूर्ण लगानीकर्ता साथीहरूमा हार्दिक नमस्कार। आज हामी खास गरेर एकदम छोटो इन्फर्मेसनमा यो नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको 4 वर्षको कार्यकाल कस्तो रह्यो, हामी लगानीकर्ताले के कस्ता समस्याहरू भोग्यौँ, के कस्ता चुनौतीहरू भोग्यौँ, के कस्ता प्रावधानले गर्दा लगानीकर्ताको लगानी धराशायी हुने स्थितिमा पुग्यो भन्ने कुराको सानो समीक्षा गर्नको लागि हामी यहाँ उपस्थित भएका थियौँ। र यो हाम्रो उपस्थिति कसैको मानहानि गर्ने भन्दा पनि हामीले स्वतन्त्र रूपमा राष्ट्र ब्याङ्कले आलम्बन गरेका राष्ट्रप्रति गरेको नीतिगत प्रावधानले लगानीकर्ता कति प्रताडित हुनुपर्दो रहेछ भन्ने कुराको उदाहरण हामी आम पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताहरू ज्वलन्त त्यसको साथी छौँ। र अब आउने गभर्नरले यस्ता किसिमका लगानीकर्ताहरूलाई तडपाउने, भड्काउने र विदेशी लगानीकर्ताहरूलाई आउनको लागि निरुत्साहित गर्ने खालका नीतिगत कुराहरू नल्याओस् भन्नको लागि पनि हामीले यहाँ यसो कार्यक्रमको समीक्षा गर्ने जमर्को गरेका हौँ। र अहिलेको गभर्नरको 4 वर्षको कार्यकाललाई छोटकरीमा भन्नुपर्दाखेरि कोरोना अवधिदेखि अहिलेसम्म नेपाल राष्ट्र ब्याङ्कले जति पनि नीतिगत निर्णयहरू गर्यो, जति पनि नीतिगत कुराहरू ल्यायो, त्यसले देशको अर्थतन्त्र अगाडि बढ्न सकेन र आम उद्योगी, व्यवसायी, मजदुर कसैलाई पनि यसले हित गरेको देखिएन। अहिले विगत वर्षदेखि नै नेपाल आर्थिक मन्दीमा गएको छ। अघि हाम्रो महासचिवले भने जस्तै अब यो ऋणीहरू ऋण लिन सकिरहेका छैनन्, उद्योगीहरू ऋण तिर्न सकिरहेका छैनन्, यो सबै आर्थिक क्षेत्र चलायमान हुन सकेको छैन। यसले गर्दाखेरि राष्ट्र नै असफल हुने हो कि भन्ने दिशातर्फ गइरहेको छ। र अर्कोतर्फ नेपाललाई हेर्ने अन्तर्राष्ट्रिय दृष्टिकोणमा पनि राष्ट्र ब्याङ्कले सुधार नगरेको कारणले अहिले ग्रे लिस्टमा परेको छ। अब यो नीतिगत निर्माण तहमा गर्नुपर्ने काम केही नगर्ने, नगर्नुपर्ने काम सबै गरेको कारण अहिले ग्रे लिस्टमा छ। अझै पनि 1-2 वर्षमा, 1-1.5 वर्षमा यो सच्याएर लगेन भने, नेपाल सरकारले यो कुराहरू सच्याएर लगेन भने हामी ब्ल्याक लिस्टमा पर्ने निश्चित छ।
र ब्ल्याक लिस्टमा परेपछि देशको अवस्था के हुन्छ हामी सबैलाई थाहा छ। त्यसकारण अब आउने गभर्नरले अहिलेको गभर्नरले आलम्बन गरेका कुराहरूभन्दा पृथक ढङ्गले, टोटल्ली पृथक ढङ्गले सोचेर देशको अर्थतन्त्र उकास्ने काममा अग्रसर होस्, हाम्रो यही चाहना छ र हामीले दिन खोजेको म्यासेज पनि यही हो। र कुनै पनि राष्ट्र राज्यमा एउटा जागिर गर्ने कर्मचारीहरू जाँदाखेरि खुसी मनाउनु पर्ने अवस्था कहिले पनि नआओस्, हैन। यो स्थिति भनेको एकदमै नराम्रो। अहिले आम लगानीकर्ताहरूले राष्ट्र ब्याङ्कमा यो गभर्नरको बहिर्गमन हुँदाखेरि किन खुसी मनाएका छन् त? एक हिसाबले कति पीडामा रहेछन् लगानीकर्ताहरू भनेर देशले बुझ्नुपर्नेछ। यो देशले पनि बुझोस्, अर्थमन्त्रीले पनि बुझ्नुहोस् र यहाँ जति पनि नियामक निकायहरू हुनुहुन्छ उहाँहरूले पनि बुझ्नुहोस् कि एउटा गलत नीतिको कारणले आम लगानीकर्ताहरू तडपाइत हुन्छन्। उनीहरूको भन्न नसके पनि उनीहरूको मनमा गुम्सेका कुराहरू कि त फिजिकल्ली देखिन्छन् कि त मेन्टल्ली उनीहरू डिस्टर्ब भएर मात्रै देखिन्छन्। त्यसकारण चाहिँ आउने गभर्नरले आम लगानीकर्ताको हितमा काम गरोस्, जोसुकै आओस् तर राष्ट्रको हितमा काम गर्ने लगानीकर्ता आओस्, पार्टीको निर्देशनमा काम गर्ने लगानीकर्ता हाम्रो लागि स्वीकार्य छैन र स्वतन्त्र हिसाबले विज्ञ लगानीकर्ता आओस् भन्ने हाम्रो शुभकामना पनि छ। यति कुरा राख्दै मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्।
सबै लगानीकर्ता साथीहरूलाई नमस्कार। आज हामी यहाँ किन उपस्थित भयौँ भन्ने कुरामा हामी सबैलाई अगाडिका साथीहरूले अवगत गराइसक्नुभयो। हामी विगत 4-5 वर्षदेखि पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताहरू एकदमै पीडित भएर बस्नु परेको अवस्था थियो। यो के कारणले भयो त भन्दै गर्दाखेरि हाम्रो राष्ट्र बैङ्क नियामक निकायका प्रमुखको कारणले गर्दा, उहाँले राष्ट्र बैङ्कमा ल्याउनुभएका गलत नीतिहरूको कारणले गर्दाखेरि लगानीकर्ताहरूले आफ्नो भएको पुँजीलाई गुमाएर लगानी मैत्री वातावरण नभएर आफ्नो लगानी गुमेपछि कङ्गाल भएर सडकमा विभिन्न आन्दोलनहरू गरेर हिँड्नुपर्ने अवस्थादेखि लिएर कतिपय हाम्रा लगानीकर्ता साथीहरूले त ज्यानैसम्म पनि गुमाउनु परेको अवस्था सर्वविदितै छ। त्यसैले गर्दाखेरि आजको दिन भनेको ती विभिन्न पीडाहरूलाई भुलेर अब भोलिका दिनलाई यी पीडाहरूलाई खुसीमा बदल्नको लागि आशा गर्दै हाम्रो यो राष्ट्र बैङ्कको गभर्नरको पदमा अब सक्षम, योग्य, निष्पक्ष, स्वतन्त्र खालका चाहिँ व्यक्ति आउन् भन्ने एउटा आशा पनि राख्दै यो विगतका गभर्नर महाप्रसाद अधिकारीको पीडादायी कार्यकालको चाहिँ आज अन्तिम दिन भएकोले त्यो पीडादायी अवस्थालाई भुल्याउँदै आगामी खुसियाली ल्याउनको लागि नियामक निकायले स्वतन्त्र व्यक्तिलाई निष्पक्ष ढङ्गबाट नियमन गरोस्, नियुक्ति गरोस् भन्दै के अरे यो नियामक निकायलाई चाहिँ एक खालको चुनौती पनि दिँदै र आशा पनि राख्दै हामी भोलिको दिन उज्जवल छ है भनेर लगानीकर्ताहरूलाई पनि जानकारी गराउँदै, अवगत गराउँदै चाहिँ आज यहाँ दीप प्रज्वलन कार्यक्रम गभर्नरको बहिर्गमनको खुसियालीमा दीप प्रज्वलन, यो विरलै हुन्छ यस्तो कार्यक्रम। कुनै एउटा विशिष्ट पदको कर्मचारी के अरे कार्यकाल सकेर बहिर्गमन हुँदै गर्दाखेरि कुनै एउटा लगानीकर्ता साथीहरू चाहिँ खुसी हुनुपर्ने दिन यो विरलै हुन्छ। त्यो दिनमा हामी छौँ र त्यो क्षणमा छौँ। अब हामी केही क्षणमै दीप प्रज्वलन कार्यक्रम गरेर हामी खुसियाली मनाउँदैछौँ। हस्, धन्यवाद।
हामीहरू चाहिँ नि दुःखको सन्देश बोकेर आउनुपर्ने दिनमा चाहिँ नि खुसियालीको सन्देश बोकेर आएछौँ। किनभने हाम्रो गभर्नरको कारणले गर्दाखेरिमा आजको दिनमा हामीले दिउँसोमा घाम बलिरहेछ, घाम लागिरहेछ, औँसीको रात जस्तो भइरहेछ। यस्तो औँसीको रात जस्तो सम्बोधन गर्दै आज दीपावली बत्ती बाल्ने योजना बनाइरहेका छौँ। कारण किन भन्दा हाम्रो गभर्नर नियुक्ति भए दिनदेखिको हामी सेयर बजारमा आबद्ध भएका व्यक्तिहरू सबै मरणतुल्यमा पुगेका छौँ। मेरा साथीले पनि सम्बोधन गरिसक्नुभयो कि हाम्रा साथीहरू धेरै नै हाम्रो गभर्नरको कारणले गर्दा हत्या हुनु पर्यो। त्यही कारणले गर्दाखेरिमा आज दीपावली गरेर उहाँलाई स्वागत गर्नुपर्ने ठाउँमा चाहिँ नि उहाँलाई विसर्जन गर्दैछौँ। हामीले विसर्जन कुन अवस्थामा गरिन्छ भन्ने कुरा सम्बन्धित व्यक्तिले नै बुझ्नुपर्छ। उहाँलाई आज हामीले विसर्जन गर्दैछौँ। त्यस कारणले गर्दामा आउने गभर्नर हामीले चाहिँ स्वागत गर्न पाओस् र चाहिँ नि अँध्यारी रातलाई चाहिँ आज औँसीको रात छ, पूर्णिको रात जस्तै भएर आउने गभर्नर पूर्णिको रात जस्तै होस् भन्ने भावना गर्दै र देशका चाहिँ अभिभावकलाई पनि सन्देश दिन चाहन्छौँ कि आजको औँसीको रातलाई चाहिँ पूर्णिको रातमा परिणत गरिदिनुहोस्। हाम्रा तमाम देशमा बसेका, विदेशमा बसेका व्यावसायिक वर्गका होस् या किसान वर्गका होस्, सबै औँसीका रातमा जीवित भएर बस्नु परेका छन्। मरिसकेका मान्छेको अर्ध नग्न भएर बसे जस्तो हामी बस्नु परेको छ। त्यसले गर्दा सरकारले पनि यो बुझिदिनुपर्छ र आउने गभर्नरले बुझिदिनुपर्छ कि त औँसीको दिनमा पनि औँसीको रात भनेर सम्बोधन गर्नुभयो। हाम्रो चाहिँ नि यो काठमाडौँको मुटु सहरमा बसेर भनेदेखि म मेरो कार्यकालमा म चाहिँ नि पूर्णिको रात जस्तै होइन, जुनलाई घाम लागे जस्तै भएर म झल्ल भएर तमाम मेरा चाहिँ सेयर बजारका आबद्ध भए व्यावसायिकलाई र हरेक क्षेत्रका व्यावसायिकलाई गर्न चाहन्छु। किनकि गभर्नरको कारणले गर्दाखेरिमा ब्याङ्कहरूले चाहिँ नि ताला मार्न नसक्ने भएकोले गर्दामा भएको पैसा जम्मै राष्ट्र ब्याङ्कमा मात्रै थुपार्दैछन्, किन व्यावसायिकलाई लगानी गर्ने वातावरण सिर्जना भएन। उहाँले सुल्टो काम कहिल्यै गर्न जानु भएन, उल्टो काम गर्नुभयो। मैले सुल्टो भन्दा बाहेक उल्टो काम गरेको छैन भन्ने उल्टो बाटो हिँड्नुहुन्छ उहाँ। त्यस कारणले गर्दामा ब्याङ्कबाट चाहिँ पनि ताल्चा मार्ने अवस्था भयो, व्यावसायिकले पनि ताल्चा मार्ने अवस्था भइसकेकोले गर्दामा राष्ट्र ब्याङ्कको चाहिँ नि विश्वमा गएर नाम कमाउने ठाउँमा सिगरेट भनेको विश्वको सबैभन्दा थर्ड क्लासको नाम कमाएर आउनुभयो गभर्नरले। राष्ट्र ब्याङ्कको ढुकुटीको एउटा अभिभावक भन्ने व्यक्ति विश्वको नजरमा सिगरेटको निधारमा कालो टिक्का लगाएर आउनुभयो। आउने गभर्नरले सिगरेट होइन ए ग्रेडमा लिएर आउनुपर्छ र देशलाई चाहिँ नि उज्यालो नीति ल्याउनुपर्छ भन्ने मेरो धारणा राख्दै मेरा तमाम साथीहरूको मुख उज्यालो बनाउने हिसाबले राष्ट्रले पनि गरिदियोस्, गभर्नरले पनि गरिदियोस्, आउने गभर्नरलाई हामीले स्वागत गर्न पाऊँ। अहिलेको जस्तो विसर्जन गर्ने, हामी आर्यघाटमा गएर आज विसर्जन गरे जस्तै आज हामी दीपावली गरेर उहाँलाई चाहिँ नि त्यसरी गर्न खोजिरहेका छौँ। त्यसले गर्दा यो दुःखको कुरा हामीले राज्यलाई सुनाएको छौँ, आउने गभर्नरलाई सुनाएको छौँ, विगतमा यस्तो कुरा नदोहोरियोस्, तपाईँलाई स्वागत गरेर विदाई गर्न पाऊँ भन्ने भावना राख्दै।
नमस्कार सम्पूर्ण लगानीकर्ता साथीहरूलाई। स्वस्फूर्त रूपमा जम्मा हुनुभएका सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी आज यहाँ किन उपस्थित भयौँ भन्ने विषयमा नेपाल सरकारले नियुक्ति गरेर नेपाल राष्ट्र ब्याङ्कमा जो गभर्नर आजभन्दा 5 वर्ष अगाडि जो गभर्नर नियुक्ति हुनुभयो, उहाँले आफ्नो कार्यकालभरि नै लगानीकर्ता साथीहरू, हामी क्यापिटल मार्केटका लगानीकर्ता मात्र होइन, सम्पूर्ण बजारलाई नै, सम्पूर्ण देशलाई नै एउटा रिसेसनको स्थितिमा, मन्दीको स्थितिमा राख्नुभयो। त्यही भएको कारणले गर्दा उहाँ बहिर्गमन भइरहँदा पनि आज साथीहरूले होइन, हामीले यो बहिर्गमनको सन्दर्भमा पनि हामीले अलिकति केही व्यक्त गर्नुपर्छ, केही म्यासेज दिनुपर्छ र अब आउने गभर्नर, अब नियुक्त हुँदै गर्दाको गभर्नरलाई खबरदारी गर्नका लागि पनि, नेपाल सरकारलाई खबरदारी गर्नका लागि पनि यो स्वस्फूर्त रूपमा तयार भएर जम्मा भएका साथीहरूले यहाँ यो खालको कार्यक्रम गर्नुपर्छ भनेर भन्नुभयो। ती अनुरूप नै यहाँ हामी जम्मा भएका छौँ। विशेषतः 4 वर्षसम्म, लगभग 5 वर्षको कार्यकालमा 4 वर्षसम्म उहाँले बजारलाई पुरै रिसेसन, मन्दीको रूपमा राख्नुभयो र त्यसलाई कतिपय पोलिसीगत हिसाबमा, नीतिगत हिसाबमा कोही सुधार गर्न पर्ने स्पेस हुँदाहुँदै पनि सुधार नगरिकन हामीलाई उहाँले अहिले राष्ट्र ब्याङ्कमा पत्रकार सम्मेलन गरिरहनु भएको छ। मैले यो यो राम्रो काम गरेछु भनेर उहाँले पत्रकार सम्मेलन गरिरहनु भयो, तर त्यसको ठ्याक्कै अपोजिटको हिसाबमा होइन, उहाँले गरेका पोलिसीगत कुराहरू, उहाँले लिएका चाहिँ के अरे नीतिगत कुराहरूले हाम्रो बजारलाई, समग्र देशलाई नै, अर्थतन्त्रलाई एकदमै मन्दीको रूपमा लिएर गयो भनेर धेरै साथीहरूले भनिरहनु भएको छ। त्यो खालको प्रताडित हिसाबमा सबै साथीहरू उपस्थित भइरहनु भएको छ। मलाई लाग्छ म यो क्यापिटल मार्केटको मात्रैमा पनि बोलिराखेको छैन, सम्पूर्ण बजारलाई नै चलायमान गर्नुपर्छ र सम्पूर्ण बजारलाई चलायमान गर्ने अर्थतन्त्र बुझेको मान्छे नेपाल राष्ट्र ब्याङ्कको गभर्नर होस्। किनभने यो चाहिँ तपाईँको पुँजीलाई फ्लाइ हुन नदिनका लागि र पुँजीलाई तपाईँको चाहिँ पुरै रूपमा चाहिँ बजारभरि नै एउटा खालको चाहिँ चलायमान बनाउनको लागि त्यो खालको स्थितिको गभर्नर अहिलेको आवश्यकता हो। अर्थतन्त्र बुझेको बजार चाहिँ गभर्नर पनि अहिलेको आवश्यकता हो। सम्पूर्ण लगानीकर्ताहरूको माग पनि हो। भन्नुपर्दा सम्पूर्ण यो नेपाल भूगोलभरि रहनुभएका सम्पूर्ण साथीहरूको त्यो खालको एउटा माग छ। अहिलेको स्थितिमा पनि यदि बजारलाई चलायमान गर्न सकिएन, मन्दीलाई यदि चाहिँ तपाईँको एउटा लाइनमा लान सकिएन भने भोलिको दिनमा धेरै साथीहरूले भनिसक्नु भएको छ, यो आवाज भोलि आन्दोलनको रूपमा परिणत हुनेछ र त्यसले कसलाई बढार्ने हो, कहाँ के लाने हो, भोलि सिस्टम नै फेल हुने हो कि भन्ने कन्डिसनको पनि स्थिति आउन सक्छ। त्यही भएको हुनाले हामी खबरदारीको रूपमा पनि आजको हामीले यो कार्यक्रम गरिराखेका छौँ। यसमा नेपाल सरकारले अत्यन्तै सचेत रहोस्, जति सक्दो छिटो नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्ने प्रक्रियालाई पनि अगाडि बढाइयोस्। त्यहाँ कुनै पनि शुभलाभका कुराहरू, कुनै पनि चाहिँ तपाईँको चाहिँ गलत गन्धहरू हामीले सुँघ्न नपरोस्, त्यो खालको स्मेल नआओस् बजारमा। हाम्रो चाहना भनेको बजारलाई चलायमान बनाउने हो। र सम्पूर्ण साथीहरूले आज हामी नेपालमा नेपालभित्र रहेर लगानी गरेर नेपालभित्रको अर्थतन्त्रलाई केही न केही रूपमा अगाडि बढाउनुपर्छ भनेर क्यापिटल मार्केटमा लागिरहनु भएका युवा साथीहरूदेखि धेरै साथीहरू हुनुहुन्छ। तर पनि आज यो बजारबाट पलायमान हुने होइन कि देशबाट नै पलायमान हुनुपर्ने कन्डिसन आज देखिएको छ। यहाँहरूलाई मैले अनुरोध गर्नुपर्दा हिजोको दिनमा हामीले देखिरहेका थियौँ, आज कालो सूचीमा यति धेरै साथीहरू परिरहनु भएको छ कि 1 लाखभन्दा बढी ब्ल्याक लिस्टमा परिसकेको स्थिति छ। किनकि वर्किङ क्यापिटल गाइडलाइनको कन्डिसन त्यस्तै छ, पोलिसीगतको कुराहरू त्यस्तै नै छ, क्याप लगाइएको त्यसरी नै छ र त्यो स्पेस हुँदाहुँदै अहिले यति धेरै ओभर लिक्विडिटी छ कि त्यो कन्डिसनमा आज नेपाल राष्ट्र ब्याङ्कले तपाईँ हामी सबैले देखिरहेका छौँ बजारबाट पैसा दैनिक रूपमा अर्बौँ रुपियाँ तानिरहेको स्थिति छ। आइबिआरआर 3% भन्दा तलको कन्डिसन छ, त्यो बेला पनि बाध्य भएर ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कमा गएर पैसा जम्मा गर्नु परेको स्थिति छ। त्यसलाई हामीले बजारमा एउटा खालको चलायमान बनाउन सकियो भने पुरै मार्केट नै चल्छ। त्यो मार्केट चल्ने स्थिति रह्यो भने के हुन्छ भने सरकारलाई पनि पुँजी आउने कन्डिसन, सरकारलाई पनि आय आर्जन हुने कन्डिसन रहन्छ। र त्यो जब मार्केटमा चाहिँ क्यास फ्लो हुन्छ, क्यास फ्लो हुन्छ, त्यसपछि के हुन्छ भने सबै सेक्टर चल्ने गर्छ। र यहाँहरूलाई अर्को पनि म अनुरोध गर्न चाहन्छु, अन्तर्राष्ट्रिय कन्डिसनबाट सबैभन्दा पहिला कुनै पनि देशको रिसेसनको कन्डिसनमा छ, त्यो रिसेसनलाई उठाउन पर्ने कन्डिसन हो भने सबैभन्दा पहिला क्यापिटल मार्केटलाई उठाउनु पर्ने हुन्छ। त्यो खालको नीति राज्यले लिनुपर्छ। त्यो खालको स्थितिको लागि क्यासको रूपमा एउटा चाहिँ तपाईँको चाहिँ हामी सबैलाई नियामक गर्ने कन्डिसन भनेको नेपाल राष्ट्र ब्याङ्क हो। त्यसमा त्यही खालको स्थिति रहोस्। सबै ठाउँमा अहिले धेरै नियुक्ति भएर आइरहनु भएको छ। नेप्सेमा तपाईँ सेभेन प्राधिकरण लगायत सबै ठाउँमा युवा खालको स्थिति पनि आइरहनु भएको छ। हामीले नेपाल राष्ट्र ब्याङ्कमा पनि त्यही खालको चाहना हामीले राखेका छौँ। हामीलाई विश्वास छ यही स्थिति अब आउने गभर्नर नियुक्ति भइरहँदा र उहाँले कार्यकाल सकिरहँदा फेरि हामीले उहाँले कार्यकाल सक्ने कन्डिसनमा फेरि हामीले मैनबत्ती बालेर खुसियाली मनाउनु पर्ने कन्डिसन नआओस्। यति भन्दै आफ्ना भनाइहरू म यहीँ अन्त गर्न चाहन्छु। जय पुँजी बजार।